हो। मेरो विचारसँग तपाईँहरू सहमत नहुन पनि सक्नुहुन्छ, तर लोकतन्त्र हो होइन, आफ्नो आफ्नो विचार राख्न पाइन्छ।
हजुर।
मलाई कोही मान्छे मन पर्दैन होला, मन पर्दैन भन्न पनि पाइन्छ। रेखा थापा तपाईँलाई मन पर्दैन, तपाईँले पनि मन पर्दैन भन्न पाउनुहुन्छ, म सम्मान गर्छु त्यो कुरालाई होइन। तर सहीलाई सही र गलतलाई गलत चाहिँ भन्नु सक्नुपर्छ जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा नयाँ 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 भनिरहेका छौँ। फर इक्जाम्पल है, एउटा व्यक्तिलाई मानिलिउँ एउटा ठुलो रोग लागेको छ, ओके, त्यो रोगलाई हामीले निको पार्ने, उपचार गर्ने कोसिस गर्ने हो।
हजुर।
अर्को मान्छेलाई पनि त्यस्तै ठुलो रोग लागेको होला, तर चिनेको छैन त्यो रोग हामीले।
हो।
नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यहीँ सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने, फर इक्जाम्पल भोलि अर्कै दुर्घटना भयो भने भने जस्तो लाग्छ मलाई।
दुर्घटना भयो भने हो।
एकदमै विचार गरेर, मनन गरेर, लहरमा नलागिकन भोट तपाईँहरूको इन्डिभिजुअल तपाईँको मात्रै हो। त्यो बक्समा भोट दिने बेलामा कसैले पनि देख्दैन। त्यसकारण त्यो भोटको जीवनमा अरू सबै कुरा अरूले भनेको गर्नु पर्यो नि त, बुवाले भन्नुहुन्छ त्यही गर्नु पर्यो, आमाले, आफन्तले, छिमेकीले, तर भोट भने यस्तो चिज हो, त्यो नितान्त तपाईँको व्यक्तिगत कुरा हो। त्यहाँ गएर आफूलाई सही लहरमा नलाग्नुहोस् है प्लिज। लहैलैमा लागेर यसले यसलाई दियो मैले पनि यसलाई दिने होइन, यो त नितान्त तपाईँको आफ्नो चेतनाले, आफ्नो विवेक प्रयोग गरेर चाहिँ मतदान गर्नु होला। मतदान गर्नु तपाईँको एउटा दानले देशमा कायापलट हुन्छ। एउटा मान्छेले, राम्रो मान्छेले जित्छ या राम्रो मान्छेले हार्न पनि सक्छ।